मेन भनेको पासपोर्ट हो, पासपोर्ट छुट्यो भनेदेखि फेरि यात्रा अगाडि बढ्दैन। फेरि कैलाश पर्वतको अब यहाँबाट हामी निस्किन्छौँ।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। यति बेला तपाईँले राइट सञ्चार हेरिराख्नु भएको छ भने म यति बेला पाशुपत क्षेत्रमा आइपुगेको छु।
कैलाशमान सरोवर जान लागेको होइन, अब त्यसो यसै पनि खुसी हुने भयो शिवजीको दर्शन गर्न।
यो पाशुपत क्षेत्रबाट आज यो वर्षको पहिलो तीर्थयात्री मानसरोवरको लागि निस्किनु भएको छ।
मानसरोवरको जुन ताल छ नि, त्यो ताल देख्दै मन्त्रमुग्ध क्या, एकदम त्यो पानी त्यो देखेरै रमाइलो के।
मन्दमुक्त
पहिलो टिप आजबाट वैशाख 10 गते आजबाट आधिकारिक रूपमा प्रारम्भ भएको छ।
धेरै मान्छेहरूले तीर्थयात्रा गरिराख्ने व्यक्तित्वहरूले मानसरोवर जाने इच्छा चेष्टा गर्नुहुन्छ,
पोखराबाट काठमाडौँ आएर जाँदै हुनुहुन्छ कैलाशको यात्रा।
हजुर, जाँदैछु।
4500 मिटरभन्दा माथि, 5000 मिटरभन्दा माथि पुग्नुपर्छ, स्वास्थ्यको धेरै इस्युहरू आउन सक्छ। यो कुरालाई लिएर पनि उहाँहरूले सजग हुनुपर्छ आफैले। के जीवनमा जाने, जीवनमा एकपल्ट जाने यात्रा यति सजिलो हुन्छ त? हुँदैन नि त।
मन्त्र शक्तिको देवभूमि भनेर इन्डियालाई चिनिन्छ, अनि तन्त्र शक्तिको देवभूमि भनेर नेपाललाई चिनिन्छ, अनि यन्त्र शक्तिको देवभूमि भनेर चाइनालाई चिनिन्छ। यो सबै ठाउँमा दर्शन गर्यो भने अवश्य पनि जीवन सार्थक नभइकन 21 कुल नै तर्नुहुन्छ भन्ने मेरो विश्वास छ।
तर कसरी जाने, कसले लिएर जान्छ र त्यहाँ जानको लागि के के प्रक्रिया हुन्छ भन्ने जानकारी हुँदैन।
कैलाश मानसरोवर यात्रामा वर्षेनी हामीले यही समय वैशाखदेखि नै सुरु गर्ने गरेका छौँ। यो वर्ष अलिकति चाँडो सुरु गरेका छौँ र अलिकति ढिलोसम्म हामीले यसपालि सञ्चालन गर्ने तयारी पनि गरिरहेका छौँ।
वास्तवमा 10 वर्ष अगाडि जान मैले प्लान गरेको थिएँ, 10 होइन 11 बल्ल जुर्यो।
अहिले जुर्यो, भगवान्ले बल्ल जुराइदिनु भयो।
अब यो होइन सबै चिज जुर्नु पर्ने छ।
नमस्ते होलिडेबाट जाँदाखेरि सबै कुरा व्यवस्था छ, राम्रो छ, हाम्रो भरोसा हुनुहुन्छ होइन। योबाट यो नमस्ते ट्राभल नै युज गर्नुहोस्, सबै व्यवस्थित तरिकाले लानुहुन्छ, 100% दिन्छु, दिनुभएको छ, लान्छु ल्याउँछु भनेर, त्यहाँभन्दा त के चाहियो।
त्यही जानकारी दिनको लागि आज रिपोर्टिङको लागि यो पवित्र भूमि पाशुपत क्षेत्रमा आइपुगेका छौँ।
कैलाश पर्वतको सम्पूर्ण धार्मिक यात्रीहरूको
आदरणीय दर्शक महानुभावहरू, पाशुपत क्षेत्रबाट आज यो वर्षको पहिलो तीर्थयात्री मानसरोवर जानको लागि दर्शनार्थीहरू यहाँबाट निस्किँदै हुनुहुन्छ। उहाँको अनुभव, त्यहाँको यात्रा कस्तो रहन्छ, कसरी त्यहाँसम्म पुग्न सकिन्छ, त्यहाँसम्म पुग्नको लागि कति लागत लाग्छ र त्यसको प्रक्रिया के के हुनेछ,
झन्डै 1,60,000 रुपियाँको दरले नेपालीले लिइरहेको छौँ 2082 को यात्रामा। हामी हाम्रो सर्भिसमा, सुविधामा कुनै एङ्गलमा पनि हामी कटौती गर्नेवाला छैनौँ। सर्भिस हामी कटाउँदैनौँ।
दर्शनार्थी सँगसँगै त्यहाँसम्म पुर्याउने नमस्ते होलिडेजका सञ्चालकसँग पनि हामी अन्तर्क्रिया गर्नेछौँ, कुराकानी गर्नेछौँ। यदि तपाईँहरूलाई पनि त्यहाँसम्म जान इच्छा छ, चाहना छ, जान चाहनुहुन्छ भने तपाईँले पनि यो नमस्ते होलिडेजलाई सम्झिन सक्नुहुनेछ र उहाँहरूसँग इन्क्वायरी गर्न सक्नुहुनेछ।
एक महिना लामो समय लाग्ने हुनाले बुकिङमा सबैजनाले एक महिना अगाडि तयारी गरेर बेलैमा सबैजना आउनुहोला। भदौ असोज, भदौको अन्तिमतिर लगभग लगभग असोजतिर हामीले यात्राहरूलाई रोक्नेछौँ।
आजको यस भिडियोमा मानसरोवरसम्म पुग्नको लागि सम्पूर्ण चाहिने आवश्यक प्रक्रियाबारे तपाईँलाई जानकारी दिनेछौँ।
हामीले 3टा 4-5वटा ग्रुपहरू त बुकिङ भइसकेको छ। जस्तो अब आउने वैशाख 25 को ग्रुप प्याकिङ भएर सबै सकिएर बुकिङ भइसकेर त्यसको चाहिँ हामीले भिसा प्रक्रियामा लगिसकेका छौँ। अब जेठको 7 गतेको लागि हामीसँग 2-4 दिन मात्र बाँकी छ।
यदि तपाईँलाई भिडियो राम्रो लाग्यो र तपाईँको साथी सर्कलमा अथवा आफन्तजनहरूमा कसैले पनि मानसरोवरको यात्रा गर्न चाहने कुरा गरिराख्नु भएको छ भने कृपया यो भिडियोलाई सेयर गरेर सम्बन्धित व्यक्तिहरूसम्म पुर्याइदिन पनि म अनुरोध गर्न चाहन्छु।
कैलाश भगवानको हर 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 हर। ओके ल।
दर्शकवृन्द, यतिखेर हामीसँग नमस्ते होलिडेको सञ्चालक हुनुहुन्छ बसन्त बरालजी हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
नमस्कार, धेरै धेरै
धेरैको सपना पुरा गर्दै हुनुहुन्छ, आज पनि खुसीका साथ होइन यात्रा सुरु भयो।
धन्यवाद। हजुर, आजबाट 2082 सालको कैलाश मानसरोवर यात्राको पहिलो ग्रुप, पहिलो टिप आजबाट वैशाख 10 गते आजबाट आधिकारिक रूपमा प्रारम्भ भएको छ। अर्थात् कैलाश मानसरोवर यात्रा 2082 को यात्रा सुरुवात भएको छ। अब सम्भवतः हामी पहिलो, यो वर्षकै पहिलो ग्रुप, सम्पूर्ण रूपमा पहिलो ग्रुप होला सम्भवतः। नमस्ते होलिडेको त पहिलो नै ग्रुप हो, जाँदै हुनुहुन्छ। उहाँहरूलाई भव्य रूपमा हामीले बिदाई पनि गरिसक्यौँ होइन, गरिसक्यौँ। 10 दिनको यात्रा सकेर आउनुहुन्छ। अब कैलाश मानसरोवर यात्रामा वर्षेनी हामीले यही समय वैशाखदेखि नै सुरु गर्ने गरेका छौँ।
यो वर्ष अलिकति चाँडो सुरु गरेका छौँ र अलिकति ढिलोसम्म हामीले यसपालि सञ्चालन गर्ने तयारी पनि गरिरहेका छौँ।
भनेपछि चाँडो पनि हुन्छ, पछिसम्म पनि हुन्छ।
यसलाई अलिक समय हामीले लम्बाएका छौँ।
धेरैलाई थाहा छैन यो होइन, यो यात्रा कस्तो हुन्छ, कतिपय विभिन्न कुराहरू आउँछ, 10 दिनको यात्रा हुन्छ, कसरी सुरु हुन्छ, कस्तो कस्तो कुराहरू हुन्छ, यो कैलाश पर्वतसम्म पुग्दाखेरिको यो अलिकति अनुभवहरू।
यस्तो छ, अब कैलाश मानसरोवर के छ भन्दाखेरि मानिसको अहिलेको पछिल्लो समयमा आएर यो हामीले लामो व्यवस्थापन गरिरहँदाखेरि चाहिँ जनमानमा सबैमा चाहिँ कैलाश मानसरोवर एकपल्ट जानुपर्छ, पुग्नुपर्छ, शिवजीको वासस्थान हो अनि एकपल्ट जीवनमा पुग्नै पर्ने यात्रा हो भन्ने कुरो सबैमा अनुभव भएको छ। अब कसरी जाने के जाने भन्ने कुरोमा अझै पनि कतिजना कन्फ्युजन हुन्छ, केही भर्खर नयाँ कम्पनीहरू पनि खुलेका छन्, तर हामी चाहिँ लामो समयदेखि काम गरेको होइन। पछिल्लो समय 2081-80मा पनि झन्डै वर्षेनी 1200 भन्दा बढी तीर्थयात्रीहरूलाई मैले व्यवस्थापन गरेको मसँग आफै अनुभव रहेको छ। यो वर्ष हामीले विगतका कमी कमजोरीलाई सच्याएर अझ परिमार्जित गरेर थप केही सुविधाहरू बढाएका छौँ। केही कुराहरू हामीले धेरै दिने कोसिस गरेका छौँ, जस्तै यात्रीहरूको स्वास्थ्यको विषय भयो, खानापिनाको विषयमा भयो, त्यसमा पनि हामीले चाहिँ केही कुराहरू थपेका छौँ होइन। त्यो हुनाले अब आधिकारिक रूपमा यसपालिदेखिको अब यो 82को यात्रा प्रारम्भ भइसकेको छ। चाहना हुने यात्रीहरूले अब बेलैमा सम्पर्क गर्नुहोला। पासपोर्ट अब एकदम
भ्याइ नभ्याइ छ होइन नमस्ते होलिडेलाई जसरी उहाँहरूले भनिराख्नु भएको छ नि, सबैको मुखारबिन्दुबाट नमस्ते होलिडे साथीहरूले भने यताबाट देख्यो, सोसल मिडियामा देख्यो होइन, भ्याइ नभ्याइ छ। कसरी यो बुकिङको कुराहरू छ अथवा प्री बुकिङ भइसक्यो हो कि एक वर्षको लागि नमस्ते होलिडे निकै प्याक हुने होलिडे हो?
होइन, यस्तो पनि भन्नु पऱ्यो। अब हाम्रो मेहनत भगवान् भोलेको कृपा होइन भन्नु पऱ्यो, सबै कुरा भन्नु पऱ्यो। यसपछि हामीले जुन मेहनत गरेका थियौँ योभन्दा अगाडि, त्यसको रिजल्ट स्वरूप सबैले गर्नुभएको माया ममता, यात्रीहरूलाई दिएको सर्भिस सबैको कारणले गर्दा पनि आज हामी यो स्थानमा आइपुगेका छौँ। जसको कारणले गर्दाखेरि हाम्रो अहिले पनि लगातार कन्टिन्यू डेली आज चाहिँ 15-20 जनाको रेसियोमा बुकिङ भइरहेको छ। अफिसमा हामीले 3टा 4-5वटा ग्रुपहरू त बुकिङ भइसकेको छ। जस्तो अब आउने वैशाख 25को ग्रुप प्याकिङ भएर सबै सकिएर बुकिङ भइसकेर त्यसको चाहिँ हामीले भिसा प्रक्रियामा लगिसकेका छौँ। अब जेठको 7 गतेको लागि हामीसँग 2-4 दिन मात्र बाँकी छ। यसै गरी देशको 15 भयो, असार भयो, साउन, भदौ लगातार करिबन 30वटा भन्दा बढी ग्रुपहरूको लागि हामीले डेटहरू निश्चित गरिसकेका छौँ। बुकिङ भइरहेको छ, सबैजना आइरहनु भएको छ। अब म पनि के भन्छु भन्दाखेरि एक महिना लामो समय लाग्ने हुनाले बुकिङमा सबैजनाले एक महिना अगाडि तयारी गरेर बेलैमा सबैजना आउनुहोला। भदौ असोज, भदौको अन्तिमतिर लगभग लगभग असोजतिर हामीले यात्राहरूलाई रोक्नेछौँ। त्यसपछि फेरि यात्रा गर्न गाह्रो हुनेछ। त्योभन्दा अगाडि नै सबैले बेलैमा आफ्नो जाने यात्राको तयारी गर्ने, बुझ्ने, जानकारी लिने, सूचना लिने कामहरू चाहिँ बेलैमा गर्नुभयो भने सजिलो हुन्छ। पासपोर्ट बनाउने कामहरू पनि बेलैमा गर्नुहोस् होइन। यो चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु। अब समय आयो, अब धेरै समय पनि अब सुरु भइसक्यो, धेरै समय छैन, चाँडै बुकिङ गर्नको लागि उहाँहरूलाई म अनुरोध पनि गर्दछु। अब चाहिँ
जस्तो अहिले बजारमा धेरै यस्ता कम्पनीहरू छन् जसले चाहिँ टुर गराउँछ, मानसरोवरको यात्रा गराउँछ। अब अहिले सिजन चलेको छ, धेरै मान्छेहरूले यो भिडियो हेरिसके पश्चात उहाँहरूमा त्यो इच्छा जाग्न सक्छ कि हामी पनि त्यो ठाउँसम्म पुग्ने थियौँ, तर नमस्ते होलिडेजसँग चाहिँ कसरी सम्पर्क गर्ने अथवा यसको कस्ट के हुनसक्छ, हामी सक्छौँ कि सक्दैनौँ, कौतूहलता हुनसक्छ, त्यसको चाहिँ अलिकति बताइदिनु न।
अनि कस्टमा बरालजीले एकदम टाइट गर्नुहुन्छ भनेर भन्नुभएको छ।
हो,
गुनासो केही छैन है बरालजीले, पैसाको कुरामा चाहिँ बरालजीले खोइ घटाउनुहुन्न, डिस्काउन्ट छैन भनिराख्नु भएको छ है।
होइन, अब
आज गुनासो यात्रुहरूको
यसो भन्नु पर्यो, यात्रीहरूसँग लिएको जुन रकम छ हामीले यात्रा रकम यात्रीहरूको लागि हामीले सबै अधिकांश खर्च गर्ने हो। अरू कम्पनी केही खुलेका कम्पनीहरू पनि छन् होइन, उनीहरूको रकम हेर्दाखेरि सानो जस्तो लाग्छ, उनीहरूले व्यावसायिक रूपमा उनीहरू कति छन् भन्ने कुरो म भन्न सक्दिनँ, तर मैले व्यावसायिक रूपमा जुन राम्रोसँग सर्भिस सुविधाहरू दिएको छु त्यसको बापत लिएको रकमहरू हुन्छ होइन। हल्का हेर्दाखेरि 4-5 हजार रुपियाँ महँगो जस्तो लाग्छ, तर उहाँहरूको स्वास्थ्यमा, खानाको, बसाइ विषयमा हामीले बढी केन्द्रित गरेको हुनाले अनि सबैजनाले मन पराउनु भएको पनि त्यही हो।
त्यो लिएको पैसा उहाँहरूमै खर्च गर्नुहुन्छ भनेपछि।
अलिकति उहाँ लिएको पैसा हामीले उहाँहरूमै खर्च गर्छौँ। उहाँहरूको अक्सिजन भयो, उहाँहरूको खाना भयो, उहाँहरूको होटेल भयो, उहाँहरूको स्वास्थ्य भयो होइन, जस्तै रेस्क्यु गाडीहरूको कुरा भयो, पण्डितहरूको व्यवस्थापन भयो, यो कुराहरूमा खर्च हुन्छ। झट्ट हेर्दाखेरि रकमले मात्र निर्धारण गर्नु हुँदैन, यात्रीहरूले बुझ्नुपर्छ यसमा चाहिँ वास्तवमै के दिनुभयो त ट्राभल एजेन्सीले, उहाँहरूले के दिनुभयो भनेर सबै ट्राभल एजेन्सीको जुन आइटिनरी प्रोग्राम छ त्यो चाहिँ अनिवार्य सबैलाई हेर्न भन्छु। नमस्तेले के दियो त अरूभन्दा फरक? पछिल्लो वर्ष यात्रीहरू गएको यत्रो 1200-1300 यात्रीहरू किन खुसी भइरहनु भएको छ त? रेकमेन्डेड पनि उहाँहरूले लिनुपर्छ। त्यो हुनाले हामीले लिएको रकम अरूभन्दा सामान्य बढी जस्तो लाग्छ होइन। जस्तै अहिले एकपल्ट हामीले झन्डै 1,60,000 रुपियाँको दरले नेपालीले लिइरहेको छौँ 2082को यात्रामा, हामीले हल्का बढाएको देखिन्छ, डलरको डिफ्रेन्सेस पनि कारण पनि हो त्यो एउटा चाहिँ। तर पनि के छ भन्दाखेरि हामी हाम्रो सर्भिसमा, सुविधामा कुनै एङ्गलमा पनि हामी कटौती गर्नेवाला छैनौँ, सर्भिस हामी कटाउँदैनौँ। ठिक छ, सस्तो कम्पनीहरू पनि छन्, स्वास्थ्यलाई जोखिम राखेर, शरीरलाई जोखिम राखेर, रिस्क फ्याक्टर गरेर हजुर हाई एल्टिच्युडमा जानुपर्छ,
रिस्कको फ्याक्टर नै हुन्छ नि होइन, हेल्थीमा एकदम हाई एल्टिट्युडमा पुग्नुपर्ने हुन्छ यात्रुहरू। उमेरको हिसाबले पनि उहाँ ज्येष्ठ नागरिकहरू धेरै हुनुहुन्छ।
4500 मिटरभन्दा माथि, 5000 मिटरभन्दा माथि पुग्नुपर्छ स्वास्थ्यको धेरै इस्युहरू आउन सक्छ। यो कुरालाई लिएर पनि उहाँहरूले सजग हुनुपर्छ आफैले। के जीवनमा एकपल्ट जाने यात्रा यति सजिलो हुन्छ त? हुँदैन नि त। एकपल्ट जाने यात्रा राम्रोसँग हेरेर राम्रोसँग बुझेर जानु भनेर अनुरोध गर्छु म सबैजनालाई। उनीहरूले पैसामा आउँदैन।
सम्पर्क कसरी गर्ने अब?
सम्पर्क कसरी गर्ने? नमस्ते।
सम्पर्क लागि चाहिँ हाम्रो काठमाडौँको सिफल भनेको जय बागेश्वरी र कालोपुलको बिचमा सिफल चौरी छ, फुटबल ग्राउन्ड। सिफल चौरीकै छेउमा चाहिँ हाम्रो अफिस रहेको छ, नमस्ते होलिडेको हाम्रो कार्यालय रहेको छ। त्यहाँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, त्यहाँ आउन सक्नुहुन्छ। अब विभिन्न युट्युब च्यानलहरूमा अथवा फेसबुक मिडियामा, इन्स्टाग्राममा पनि नमस्ते होलिडे भनेर सर्च गरिसकेपछि हजुरले त्यहाँबाट पनि नमस्ते होलिडेलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँ हाम्रो प्रशस्त नम्बर राखेका छन्, हामी नै रहन्छौँ सम्पर्कमा, हामी आफै हजुरसँग डिल गर्छौँ बसेर। त्यो हुनाले सम्पर्क गर्नलाई हजुरले सोसियल मिडिया प्रयोग गर्न पनि मिल्छ हजुरले। हजुर,
हुन्छ, एकदम यो समय र संवादको लागि धेरै धेरै धन्यवाद प्रसन्न। हस्, thank you so much.
धन्यवाद, धेरै धेरै धन्यवाद। हस् हस्।
हस्, आज कैलाश मानसरोवरको यात्रामा तपाईँहरू निस्किने क्रममा हुनुहुन्छ, पशुपति क्षेत्रमा छौँ, कस्तो फिल हुँदैछ?
हजुर,
पहिलोचोटि हजुरको?
एकदम पहिलोपटक।
पहिलोचोटि कसरी होइन मनमा जाग्यो त म यस्तो कैलाश पर्वत जान्छु यो उमेरमा, फेरि युवाहरू धेरै देखिँदैन यस्तो यात्रामा, धार्मिक यात्रामा, तपाईँ युवा देख्यो हामीले।
हजुर, अब जाग्यो, त्यतिकै जाग्यो।
अह
अब कसरी जाग्यो भनेर त कसरी भन्नु र होइन, आस्था छ भगवान्प्रति, त्यही भएर जाग्यो।
अह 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 त्यही भएर जाग्यो।
हजुर,
सपना थियो सानैदेखि होइन त्यहाँको?
सानैदेखि होइन, मेरो लगभग यो वर्षभन्दा पहिलो वर्षदेखि जान्छु भन्ने लागेको थियो मलाई, लागेको थियो।
अह अह जान्छु भन्ने लागेको थियो। 10 दिनको यात्रा, विभिन्न कामहरू सबै त्यागेर भगवान्सँग लिप्त हुनुहुन्छ अब 10 दिन।
हजुर, 10 दिन। हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ भन्नुहोस् त?
एकदम एकदम उहाँहरू हुनुहुन्छ।
त्यो टिभीमा अथवा होइन युट्युबतिर भिडियोहरू देखिराख्दाखेरि र अहिले जाँदाखेरिको यो अहिले होइन मोमेन्ट छ नि।
म भ्लगहरू हेर्थेँ मैले, यो नमस्तेको त्यो ब्रोसर हेर्दा झन् झन् इन्ट्रेस्ट भयो मलाई।
अँ अँ नमस्ते होलिडे नै किन रोज्नु त? धेरै छन् अहिले टुरहरू, ट्राभलहरू गराउने।
उहाँ एकदम अनुभवी हुनुहुन्छ।
अँ
मेरो साथी पनि उहाँ यहाँबाट पहिला नै जानुभएको रहेछ, उहाँले पनि रिफर गर्नुभयो मलाई।
ओहो अँ
अनि यहाँ योबाट जाँदा राम्रो हुन्छ भन्ने लाग्यो मलाई।
अँ किन चाहिँ होइन जानुपर्छ जस्तो लाग्छ यो धार्मिक यात्राहरूमा? तपाईँ युवा हुनुहुन्छ, धेरै युवाहरू अहिले अन्य विभिन्न काममा व्यस्त हुनुहुन्छ।
तपाईँको किन भन्दा त आस्था हो आफ्नो होइन, तपाईँको मलाई लाग्छ भगवान् हुनुहुन्छ, जानुपर्छ भन्ने लाग्छ।
अँ
अब कसैलाई नहोला होइन, त्यो त आफ्नो आफ्नो आस्था हो।
अँ अँ खुसी हुनुहुन्छ?
एकदमै खुसी, एकदम
के भन्न चाहनुहुन्छ सबैलाई जो अब तपाईँ त निस्किराख्नु भएको छ, धेरै अब होइन यात्रा गर्ने प्लानमा हुनुहुन्छ होला।
आउनु होइन, जानुपर्छ, सबै आउनुहोस्। नमस्ते होलिडेबाट जाँदाखेरि सबै कुरा व्यवस्था छ, राम्रो छ। हाम्रो भरत सर हुनुहुन्छ होइन, योबाट यो नमस्ते ट्राभल नै युज गर्नुहोस्।
ओहो अँ
सबै व्यवस्थित तरिकाले लानुहुन्छ, 100% दिन्छु, दिनुभएको छ, लान्छु ल्याउँछु भनेर, त्यहाँभन्दा त के चाहियो।
अँ अँ खुसी हुनुहुन्छ तपाईँहरू यात्राको लागि एक्साइटेड?
त्यही पनि शिवजी, शिव महादेव हुनुहुन्छ।
हुन्छ, हस्, धेरैजना आउनु भएको छ। नमस्कार, शुभ बिहानी।
हजुर नमस्कार, शुभ बिहानी।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम सिया भारती, म पोखराबाट।
पोखराबाट।
हजुर
पोखराबाट काठमाडौँ आएर जाँदै हुनुहुन्छ कैलाशको यात्रा।
हजुर हजुर जाँदैछु।
कतिको एक्साइटेड हुन्छ, कति खुसी हुनुहुन्छ?
म एकदम खुसी छु किनभने म 11 वर्षको उमेरदेखि नै मैले कैलाश भगवानको सपनामा मैले दिव्य दर्शन गरिरहेको छु। त्यही दर्शन त मैले नपाम्ला, तैपनि मैले दर्शन भइसकेको छ पूर्व त पहिल्यै नै।
अँ अँ
अनि अहिले पनि जान पाउँदा म खुसी छु। अनि यसै पनि अहिले मनमा कति धेरै कुराहरू खेल्छ कि
अँ
मन्त्र शक्तिको देवभूमि भनेर इन्डियालाई चिनिन्छ, अनि तन्त्र शक्तिको देवभूमि भनेर नेपाललाई चिनिन्छ, अनि यन्त्र शक्तिको देवभूमि भनेर चाइनालाई चिनिन्छ।
अँ हजुर।
यो सबै ठाउँमा दर्शन गर्यो भने अवश्य पनि जीवन सार्थक नभइकन 21 कुल नै तर्नुहुन्छ भन्ने मेरो विश्वास छ, तार्नेछु भन्ने मलाई पूर्ण विश्वास छ।
अँ भनेपछि सपनामा देखिरहेको कुराहरू विपनामा अब पुरा हुँदैछ।
हजुर धन्यवाद। पुरा हुँदैछ मेरो।
कहाँबाट थाहा पाउनुभयो यो नमस्ते होलिडेको खुब चर्चा हुँदैछ आज?
मैले सञ्जालहरू हेरिरहेको हुन्थेँ अनि उहाँहरूले गरेको सेवा सुविधाहरू राम्रो लागेर अनि उहाँहरूसँग जाने तयारी।
अँ अँ सबै होलिडेहरू हेर्नुभयो, तीमध्ये नमस्ते होलिडे रोज्नुभयो उहाँहरूको एक्सपिरियन्स देखेर नै है।
नमस्ते नै राम्रो लाग्यो। हजुर एकदम। हजुर हजुर।
हुन्छ, धेरैजना अग्रज व्यक्तित्वहरू आउनुभएको छ। नमस्कार म्याम, सरिता कोटेश्वरबाट होइन, कैलाश यात्रा कतिको तपाईँलाई होइन एउटा हुन्छ नि त फिल,
म सरिता पौडेल कोटेश्वरबाट। एकदमै एक्साइटेड।
एक्साइटेड हुनुहुन्छ? पहिला गइसक्नु भयो कि पहिलोचोटि?
छैन, पहिलोचोटि।
पहिलोचोटि।
हजुर,
कहिलेको सपना थियो यो समय होइन यतिखेर नै जान पाए हुन्थ्यो भन्ने हुन्छ नि त, लामो समयदेखि लिएर?
तुरुन्तै मैले सुन्ने बित्तिकै साथीहरूले जाने भन्यो, साथीले भन्ने बित्तिकै ओके भने मैले।
साथीले भन्ने बित्तिकै आँखा चिम्लेर विश्वास गर्नुभयो साथीको है।
आँखा चिम्लेर ओके। हजुर,
महादेवको दर्शन गरिन्छ त्यहाँ कैलाश पर्वतमा,
कैलाश भगवान्लाई हेरिन्छ, सिनहरू देखिन्छ, भगवान्को दर्शन हुन्छ। हेरौँ
च्यालेन्ज पनि छ नि त्यहाँसम्म पुग्नको लागि। हुन त 80 वर्षको बुवा आमा नै जानुहुन्छ।
हेरौँ अब कतिको सकिन्छ, आत्मबल हो सबै।
आत्मबल हो।
मान्छेले चाह्यो भने के हुँदैन र, सबै कुरा हुन्छ।
चाह्यो भने सबै हुन्छ। यो नमस्ते होलिडे चाहिँ तपाईँले कहीँ सुन्नु भएको थियो पहिला अथवा साथीले रेकमेन्ड गर्नुभयो?
होइन, यता सबै राम्रो हुन्छ भनेर, सबै सुविधाहरू छ, राम्रोसँग केयर गरेर लग्नुहुन्छ भनेर यसमा हामीले उ गरेको।
साँच्चीकै खुसी हुनुहुन्छ नि कि मिडियाको अगाडि मात्र?
एकदमै खुसी। होइन होइन, किन मिडियाको अगाडि खुसी हुनको लागि जाने हो र?
हो हो,
आफ्नो मनभित्रको खुसीको लागि जाने। तपाईँलाई खुसी पारेर हामीलाई के हुन्छ? नमस्ते होलिडेजलाई खुसी पारेर हामीलाई के हुन्छ?
केही हुँदैन। हो,
मन खुसी हुनु पर्यो। कैलाश भगवानमा गएर मन शान्ति भएर दियो बालेर आउनु पर्यो मनभित्र।
तपाईँहरू यो वर्षको पहिलो
जानु पर्दैन त, घरमै मात्रै बसिरहने त होइन।
हुन्छ। हस्, शुभ यात्रा, राम्रो यात्रा।
हस् ल ल।
धेरैजना अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, वरिष्ठ पत्रकार सरहरू पनि हुनुहुन्छ।
यता घुमेर हो।
सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाउँ केशव पौडेल भाइ।
निकै खुसी देख्छौँ नि आज पशुपति क्षेत्रमा तपाईँहरू।
अब आज भाइ अब यत्रो चाहिँ नि मानसरोवर, कैलाश मानसरोवर जान लागेको होइन। अब त्यसो यसै पनि खुसी हुने भयो शिवजीको दर्शन गर्न। त्यसमा पनि हाम्रो चाहिँ नि बरालजीको नमस्ते ट्राभल होइन, अब उहाँको चाहिँ सुनिपिण्डा ठुल्ठुलो ग्रुप लगाए, अलिकति त्यो किन कन्फिडेन्स लेभल हाई छ नि त, High छ किनभने अलिकति उहाँको विश्वसनीयता पनि भावनाले।
Confidence level high. तपाईँ पहिला जानु भएको छ कि छैन?
म भाइ 2002मा गएको थिएँ, त्यो बेला चाहिँ नि म आफै पत्रकार भावनाले त्यो बेला चाहिँ हामी सम्पादकहरू गएको थियौँ चिनिया सरकारको निम्तामा।
ए, कामको हिसाबले जानुभयो?
कामको हिसाबमा गयो, नुहाइयो खुवाइयो के गरेर आइयो होला। तर यो पटक चाहिँ नि अब पक्का चाहिँ नि एकदम धार्मिक रूपमा होइन, तीर्थयात्री अब आफै पैसा तिरेर खनखन्ती गरेर गएपछि त फरक भइहाल्छ नि होइन।
तीर्थयात्री फरक भइहाल्छ, फरक भइहाल्छ। कस्तो थियो त्यो मोमेन्टलाई सम्झिँदाखेरि होइन, र अहिलेको अब जुन मोमेन्टमा तपाईँहरू हिँडिराख्नु भएको छ?
होइन त्यो अब अहिलेको अब त्यो मुमेन्टमा आफू एक्लै गइरहेको थियो, वाइफ थिएनन् होइन। अब अहिले श्रीमती पनि जान लागेको थिएन सँगै, फेरि साथीभाइ पनि हुन त्यो साथीभाइ अर्कै आफ्नै खालको प्रोफेसनल साथीभाइ भए, यो चाहिँ यहाँ पनि प्रोफेसनल नै हो, तर यहाँ धेरै नजिक हो। हामी अर्कै खालको यो पक्का धार्मिक भावनाले यसको महत्त्व चाहिँ नि मलाई बढी लाग्यो, त्यो मैले आफूले बढी
यो अलिकता धार्मिक होइन, यो यात्रा पनि अलि लामो छ, 10 दिनको यात्रा। कतिपय मान्छेहरू होइन, ओहो माथिको एल्टिट्युड गाह्रो पो हुने हो कि अप्ठ्यारो हुने हो कि, तपाईँ त पुगेर आइसक्नु भएको छ, त्यो गाह्रो अप्ठ्यारो चिर्ने अथवा होइन के छ तपाईँको त्यो जान खोज्ने व्यक्तिहरू अलिकति डराउँछन् के यो यात्रामा?
होइन। मैले भने के भने सुन्नुहोस् न, म त्यो बेलामा हामी बेजिङबाट आएको थियौँ कि बेजिङबाट ल्हासा भएर गएको थियौँ।
हजुर।
काठमाडौँबाट बेजिङ डाउनमा पर्छ, बेजिङबाट ल्हासा अपमा पर्छ। हामीसँग श्रीलङ्कन साथीहरू पनि थिए, श्रीलङ्काको मान्छेहरू त 6जनालाई सिकनेस भएर सिगाचेबाटै फर्काएको थियो, ल्हासाबाट सिगाचे भएर आउने हो। अनि त्यो बेला त नेपालीहरू त प्रायः हामी दुई तिनजना साथीहरू चाहिँ ल्हासाबाट फर्किनु, बाँकी हामी 8जना त मजासँग गयौँ। खास त्यस्तो अल्टिट्युडमा प्रब्लम त भइहाल्छ, सास फेर्न लिन होइन, नदौडिने, अब धेरै गफ नगर्ने, अब लिमिट राख्ने भने त खास त्यो ऊ छैन। त्यो नि अब यो उहाँहरूले अब हजारौँ चाहिँ ह्यान्डल गरेर ट्राभल एजेन्सीमा गएपछि अलिकति उहाँहरू पनि ट्रस्ट पनि त गर्नु पऱ्यो नि।
भनेपछि यो यात्रा जाँदाखेरि चाहिँ ट्राभल एजेन्सीहरूले पहिलाको विगतमा के के गरेको छ सम्पूर्ण कुरा हेरेर जानुपर्ने हो होइन?
अब होइन, त्यो यसै पनि तपाईँ अब मिडियामा बस्नुभएपछि तपाईँ हामी सबै मान्छे थाहा भइहाल्छ नि कसले के गरे भने। तर जे नि उहाँको चाहिँ नि अब सरसर्ती हेर्दाखेरि यो सोसियल मिडिया नेटवर्किङ यो साथीहरूलाई सोद्धाखेरि यो नमस्ते ट्राभलको चाहिँ नि मलाई अलिकति हाई लेभल, म भएदेखि 4A नै दिन्छु उहाँलाई।
हो नै।
जस्तो अहिले पछिल्लो समय यो धार्मिक यात्राहरू चाहिँ बढ्दै गइराखेका छन्, धेरै मान्छेहरू जान खोज्छन्, धार्मिक यात्रा गर्न सक्छन्।
उहाँको त्यो
यो मानसरोवरको नाम पनि आइरहन्छ, तर धेरैले जान चाहे पनि जाने मौका, त्यो अवसर प्राप्त गर्दैनन्। यसको धार्मिक महत्त्व के छ? तपाईँ त आफैमा पनि पत्रकार हुनुहुन्छ, पहिला गइसकेको पनि हुनुहुन्छ, अलिकति प्रश्न गरिदिनुहोस् न।
अब जस्तो अब मानसरोवर भने शिवधाम भनौँ न, मान्छे चाहिँ नि विशेष गरेर अब नेपालीहरूमा त्यति साह्रो यो जानकारी पनि नभएर हो होइन। भारतीयहरू आउँदाखेरि भारतको चाहिँ नि अलिकति ठुल्ठुला मान्छेहरू गएको देखिन्छ नि, अब ठुल्ठुला ग्रुपहरू लिएर जान्छन्, अलिकति त पैसा पनि अलिकति महँगो पनि छ, कस्ट पनि अब लाग्ने हो, किनभने फेरि त्यहाँ हाम्रो मात्रै भएन। दोस्रो कुरा यसको महत्त्व अब हामी सिक्ने क्रममा छौँ। जस्तो अब मलाई के लाग्छ भने अब नेपालीहरूसँग अलिक पैसा पनि छ अहिले, अनि यो अलिक केरुङबाट चाहिँ नि बाटो खुलेपछि अलिकति सहिलो पनि छ, त्यसले अब सङ्ख्या बढ्ला। अब तर धार्मिक भावना बढाउनु त हाम्रो त्यही अनुसारको धार्मिक शिक्षा पनि हुनु पऱ्यो नि त। त्यो स्तरमा अलिकति हाम्रो अलिक त्यो जानकारी नभएरै मान्छे धेरै जाएनन्। अनि अर्को चाहिँ फेरि हेल्थै पनि पर्मिट गर्नु पर्यो, रिस्क छ नि त, च्यालेन्ज। 4000 मिटरको हाइटमा जानुपर्छ तपाईँको, त्यसमा त रिस्क पनि छ। अनि यहाँ बेला बेला फेरि ट्राभल भनौँ न, यो अहिले हिजो आज चाहिँ नि अलिकति अनहेल्दी कम्पिटिसन भने जस्तो पनि लाग्यो क्या। मैले यति तिरेँ भने चाहिँ यति यतिमा जान्छ, योभन्दा कममा लान्थ्यो नि भन्ने खालको, या अलिक बढीमा जान्थ्यो जाने भन्ने खालको एउटा चाहिँ नि यो ट्राभल एजेन्सीहरूको बिचमा अलिकति चाहिँ नि हेल्दी, किन यहाँ त यो मान्छेलाई चाहिँ नि लाने भनेपछि त मर्ने पनि सम्भावना छ नि त होइन, रिस्क धेरै आएछ।
हो छ त, रिक्स छ। हो हो।
त्यसको लागि बरु चाहिँ नि 10-20 रुपियाँ 10-20 हजार बढी लिने, तर विथ क्वालिटी। मलाई त्यो अर्थमा चाहिँ नि बरालजीको मैले जुन रेट भने उहाँले घटाउनु नि भएन कि मैले पनि घटाइनँ, किन उहाँले भन्नुभयो म तपाईँलाई एस्योर गर्छु, बस्ने ठाउँको एस्योर गर्छु, हेल्थको एस्योर गर्छु, गाडीको एस्योर गर्छु भने त्यही हो। धार्मिक महत्त्वसँगै तपाईँको चाहिँ ट्राभल एजेन्सीहरूले पनि तानातानले गर्दाखेरि नि क्या अब एउटा कहाँ यति भन्छ, ए कममा गयो तिमी बढीमा गयो भन्छ, अर्कोले यसो गयो भन्छ।
त्यसको लागि चाहिँ नि आफै बिचमा अलिकति ऊ हुनुपर्छ जस्तो लाग्छ।
ल हुन्छ, धेरैजना यात्रुहरू हुनुहुन्छ।
हस्, धन्यवाद। उता अङ्कल हुनुहुन्छ एकजना, ढाका टोपी लगाएर।
ए अङ्कल, ल अङ्कल नमस्कार, नमस्कार, शुभ बिहानी, जय शम्भु।
नमस्कार नमस्कार, जय शम्भु।
कहाँदेखि आउनुभयो हजुर? त्यही
हामी यहीँबाटै, काठमाडौँबाटै हो।
नजिकैबाट हुनुहुन्छ। कतिको एक्साइटेड हुनुहुन्छ यो यात्रालाई लिएर, धार्मिक यात्रा मानसरोवरको
धार्मिक मात्रै होइन, धार्मिक पर्यटन पनि जोड्नुहोस् यसलाई
हो, पर्यटन अवश्य
पर्यटन पनि? धार्मिक पर्यटन पनि
होइन।
अवश्य अवश्य।
हो।
त्यस कारणले अब यो हाई अल्टिच्युडको ट्राभल होइन, अब अलिअलि एक्साइटेड नै छौँ। वास्तवमा 10 वर्ष अगाडि जान मैले प्लान गरेको थिएँ, 10 होइन
अहिले जुर्यो।
भगवान्ले बल्ल जुराइदिनु भयो भनेपछि 10 वर्षदेखिको तपाईँको सपना आज होइन पुरा हुँदैछ, तपाईँहरू निस्किराख्नु भएको छ।
11 बल्ल जुर्यो। अब यो होइन सबै चिज जुर्नु पर्ने छ नि त। अब 10 दिनमा पुरा हुन्छ।
10 दिनमा पुरा हुन्छ। के छ अब यो होइन, मानसरोवर कैलाश भन्ने बित्तिकै शिवजीको कुराहरू आउँछ, विभिन्न किंवदन्तीहरू छ। तपाईँले थाहा पाउनु भएको त यसो बताइदिनुहोस् न, युवाहरूलाई जान चाहन्छन्, धेरै थाहा छैन युवाहरूलाई।
होइन, अब यस्तो हो, यो अब हाम्रो धार्मिक हिसाबले पनि जोडिएको छ। अब अर्को त्यति हाई अल्टिच्युडमा त्यत्रो लेक अर्को कुरा छ। अब शिवजीले नुहाउने होइन, अब कैलाश पर्वतमा चाहिँ तपाईँको चाहिँ अब ध्यान गर्ने, पार्वतीजी पनि आउनुहुन्छ भनेर भन्छन्, हामी पनि हेरौँला रातितिर चाहिँ मध्यराततिर कतै आउनुहुन्छ कि सुनिन्छ भन्छ।
डमरू बजाएको नि सुनिन्छ अरे त्यहाँ,
अब कसले सुन्यो सुनेन होइन, थाहा छैन। अब लेटेस्ट एक्सपिरियन्स होइन, सुनिन्छ कि सुनिँदैन।
तपाईँ महसुस गर्नुहुन्छ नि यस्तो कुराहरू त्यहाँ गएर सुनिन्छ कि सुनिँदैन भनेर?
राति बेला त एकदम बत्ती बालेर पार्वती पनि आउनुहुन्छ भनेर भन्छन् त्यहाँ, थाहा छैन त्यो होइन।
थाहा छैन।
अब एउटा हामीले मान्ने कुरा पनि होला होइन, हाम्रो एउटा के भन्ने हाम्रो चाहिँ अब संस्कृतिको हिसाबले धार्मिक हिसाबले त्यसलाई चाहिँ उजागर गर्ने कुरा पनि होला।
अङ्कलले 10 वर्ष पहिला प्लान गर्नुभएको रहेछ, 11 वर्ष पहिला।
11 वर्ष
अब 11 वर्षपछि झन्डै 12 वर्षपछि त के के हुन्छ भन्छन्, खोलै फर्किन्छ भन्छन् होइन,
12 पुगेको छैन, त्यो भएर 11मै गरेको
कुम्भ पनि आउँछ भन्छ, महाकुम्भ पनि हुन्छ भन्छन् होइन, जाँदै हुनुहुन्छ। यो वर्षको तपाईँहरू चाहिँ पहिलो तीर्थयात्री पर्नु भएछ, पहिलो लटको होइन, कतिको एक्साइटेड हुनुहुन्छ? जानुभन्दा पहिला एउटा परिकल्पना हुन्छ यस्तो, अङ्कलले चाहिँ के सोच्नु भएको छ?
होइन। त्यो मेन चाहिँ अब त्योभन्दा पनि अल्टिच्युडको हिसाबले अब कसरी चाहिँ त्यहाँ म्यानेज गर्न सकिन्छ, एडप्ट हुन सकिन्छ, अनुकूलन भन्छौँ नि हामी, त्यो महत्त्वपूर्ण हुन्छ कि। अब हामी झन्डै 5926 फिट गुन्टाला भन्छ कि त्यो पास, त्यहाँ त टनेल पनि बनाएको छ भन्छौँ। त्यहाँको डेभलपमेन्ट पनि हेर्ने कुरा हो। त्यति हाई अल्टिच्युडमा एकदम बाटो राम्रो छ अरे, स्पिड 120 120 30सम्म हुन्छ अरे होइन।
कसरी सम्भव भयो होइन?
त्यस कारणले त्यो पनि हेर्ने अवसर हो। सायद 11 वर्ष अगाडि गएको भए त्यो थिएन कि, यो अवसर पनि जुर्यो कि होइन। त्यस कारणले त्यो तुलनात्मक या समय सापेक्ष कुरा हो यो।
समय सापेक्ष
यो चाहिँ एउटा नितान्त आत्मसन्तुष्टिको लागि हेर्नको लागि जाने ठाउँ हो जस्तो लाग्छ कि अथवा धार्मिक हिसाबले एकपटक पुग्नै पर्ने, जीवनमा चाहिँ हेर्नै पर्ने, अङ्कललाई चाहिँ आफ्नो मनमा चाहिँ के भाव?
हामीले अनि दुइटै हिसाबले म त के हो भन्छु भन्दा एउटा धार्मिक हिसाबले पनि भइहाल्यो हाम्रो धर्मको हिसाबले, अर्को पर्यटकीय हिसाबले पनि जानुपर्ने ठाउँ त्यति उचाइमा होइन, र त्यति ठुलो ताल अनि कैलाश पर्वत र त्यहाँको डेभलपमेन्ट पनि। अब यहाँ केरुङदेखि सुरु हुने होला नि त डेभलपमेन्ट त होइन, उनीहरूको केरुङ पनि म 11 वर्ष अगाडि गएको हो होइन। अब त्यो अहिलेको डिफ्रेन्सेस पनि के रहेछ अलिअलि याद छ मलाई होइन। त्यो भावनाले दुइटै हिसाबले हामीले यसलाई चाहिँ हेर्नुपर्छ। अब यसको लर्निङ पनि हाम्रो यहाँ अब पर्यटन, धार्मिक पर्यटनलाई चाहिँ अरू हाम्रो भएका एभिन्युजहरू के के छन् त अवसरहरू, त्यो लर्निङ पनि हुन्छ होइन।
पक्कै पनि अङ्कलहरूको यात्रा सफल रहोस्। आएपछि सम्भवतः मिलेसम्म हामी भेट्ने कोसिस गर्नेछौँ।
कुराकानी।
हाम्रो अनुभव सेयर गरौँला नि तपाईँ यहाँ फर्केर आएपछि है त।
एकदम एकदम। Thank you, thank you so much.
धेरै धेरै thank you.
धेरै धन्यवाद। हस्।
जय शम्भु, जय शम्भु।
नमस्कार, जय शम्भो।
निकै खुसी एक्साइटेड देख्छौँ यो धार्मिक यात्रामा निस्किराख्नु भएको छ मानसरोवरको।
मन्दिर एक त भगवान्को थानमा जानलाई यसै पनि खुसी हुन्छ होइन। अब आफूले जुन इच्छा गरेको ठाउँमा जान मन लागेपछि त यसै पनि भित्रबाट प्रफुल्ल भइआह।
कति वर्षदेखिको सपना थियो तपाईँहरूको?
सपना त पहिलेदेखि नै थियो, सबै हुनु पर्यो, तन मन धन शरीर सबै चिज चाहियो, साथ पनि चाहियो, पैसो पनि चाहियो, शरीरले सक्न पर्यो, मिल्न पनि पर्दो रहेछ क्या, साथीभाइ जुर्न पनि पर्ने रहेछ, आफूले इच्छा गरेर मात्रै हुँदो रहेछ होइन त्यो।
हो,
अनि त्यसो अब सबै कुरा भगवान्ले जुराउनु भयो, अनि हामी जानलाई उत्साह छौँ।
भनेपछि पहिलो पटक जाँदा हुनुहुन्छ सबैजना, धेरै नै एक्साइटेड हुनुहुन्छ होइन?
पहिलोचोटि हजुर, धेरै नै छौँ अहिलेसम्म।
कतिको हेर्नु भएको थियो मानसरोवरको यात्राको विषयमा भिडियोहरू होइन?
यो युट्युबमा अलिअलि युट्युबमा हेरेको थियौँ, हेर्नलाई हेरेको थियौँ। हेर्दाखेरि त्यो मानसरोवरको जुन ताल छ नि, त्यो ताल देख्दै मन्त्रमुग्ध क्या, एकदम त्यो पानी त्यो देखेरै रमाइलो क्या, त्यस्तो फिल चाहिँ नि भएर जतिखेर ध्यान त तिनै गइरहेछ, सक्ने नसक्ने त उही प्रभुको इच्छा होइन।
हो, मन्दमुक्त रमाइलो। अहिलेदेखि यात्रामै होइन सुरु भइसक्यो कल्पना परिकल्पना।
अब हामीलाई चाहिँ इच्छा चाहिँ छ, अब कहाँसम्म सकिन्छ भनेर नि अहिले नै हाँसो भन्न नि मिलेन होइन।
त्यही भएर
युवाहरूको उपस्थिति अथवा होइन धेरै मान्छे जान चाहन्छन् तर थाहा छैनन् राम्रो ठाउँ कहाँ पाइन्छ, कसरी जाने, के जाने, अब त्यहाँको कतिपय किंवदन्ती धार्मिक हिसाबले कतिको महत्त्व छ त्यो पनि थाहा छैन।
कहाँ के त्यो कसो त्यो त आफ्नो विचार हो, कोही के भन्छ, कोही पशुपतिनाथ ढोगेपछि पुग्यो भन्ने पनि छन् होइन।
हो,
अब आफ्नो आफ्नो अब धारणा भन्ने कि विचार भन्ने कि
के कुराले चाहिँ तपाईँको मन तान्यो त्यतातिर?
होइन। अब हामी पहिले शिवजी मान्ने भएको भएर होला होइन, म पनि बढी शिवजी नै गर्छु। अनि गएर अब एकचोटि पायो भने मिल्यो भने जाने इच्छा गरेको थिएँ कि कैलाश भने शिवजीको जुन वासस्थान हो नि त, मेन त कैलाश हो। त्यही भएर भगवान् बस्ने वासस्थान कस्तो रहेछ त, अब हेरौँ न त, अब सकियो होला भनेर त्यो हाम्रो एउटा इच्छा भनौँ न।
लामो समयदेखि अनुसन्धान पनि गरिराख्नु भएको तपाईँले, कुन चाहिँ ट्राभलले राम्ररी लग्छ भनेर कसरी ठोकियो त नमस्ते होलिडेसँग?
होइन, कस्तो भने अब ट्राभल्समा त हेरि नै रहेको थियौँ। एउटा मेरो साथी पनि गएको थियो पहिला ठमेलबाट होइन, अनि पछि मेरो श्रीमानको एउटा साथीले चाहिँ नमस्तेबाट जानुभएको रहेछ, उहाँले चाहिँ नि यसको राम्रो छ भने भएर अनि हामी बुढा र बुढी पहिला जानलाई कसैम ल भन्दा कि, अनि पछि हामीले साथीभाइ सबै बहिनीहरू सबैजना हामी सबै ग्रुप भएर अनि ट्याक्कै मिल्यो क्या, संजोग मिल्यो मिल्यो।
सबै संजोग मिल्यो। ल हुन्छ, राम्रो जानु, शुभ यात्रा। अब तपाईँको यात्रापछि हामी कस्तो भयो तपाईँको एक्सपिरियन्स हामी सेयर गर्नेछौँ। हस्, thank you so much हजुर सबैलाई, शुभ यात्रा, धेरै धेरै धन्यवाद। हुनुहुन्छ तपाईँहरू होइन, एक्सपिरियन्स व्यक्तित्वहरूको टिम गइराख्नु भएको छ पहिलो यात्रा यो वर्षको, कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ?
म एकदम खुसी हो। हजुर होइन नि, वर्षको दक्षिणतिर त हिँडिरहन्थ्यो, उत्तर जाने रहर भयो, उत्तर चाहिँ अब सिधै माथि नै जाउँ एकपल्ट चाहिँ भनेर चाहिँ कैलाशै पुगे ठिक होला जस्तो लाग्यो।
पहिलोचोटि है?
एकदम पहिलोचोटि।
कति वर्ष अगाडि देख्नु भएको थियो यो परिकल्पना गर्नुभएको थियो सपना?
होइन नि, मैले परिकल्पना होइन, पोहोर मेरो साथी गएर आएपछि उसले भनेको थियो, अनि त्यसपछि मलाई नि अलिअलि उ भइरहेको थियो है, होइन सहिलो छ त्यति उ गर्न पर्दैन है, सकिन्छ भन्ने, अब उमेरको कारणले सकिन्छ कि सकिँदैन भन्ने थियो।
के के भने ठ्याक्कै भनिदिनुहोस् त आज जनतालाई।
यसपटक चाहिँ के हो भने बिहानै कैलाश जाने हो कि भने जस्तो लाग्यो, अनि कोही सुरु गरियो भनौँ न, सुरु गरियो अनि अलि टिम राम्रो बन्यो, राम्रो छ।
सुरु गरियो, गाह्रो अप्ठ्यारो हुन्छ भनेर कतिपयले भन्छन्, छैनन्।
अनि त्यतातिर सोचेकै छैन, केही पनि सोचेको छैन, होइन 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 हो, त्यसै भएर नि हो, सकिहाल्ला।
80 वर्षको बाबामा त जानुहुन्छ, तपाईँ तगडा हुनुहुन्छ।
दक्षिणतिरको चाहिँ अब ऊ चाहिँ धेरै गरे हुनाले अनि अब उत्तरतिर एकपल्ट चाहिँ त्यो पुगाउँ भनेर चाहिँ बिहा त्यति हो, अर्थ आफै आएको हो होइन। त्यसपछि त्यो पोहोरको साथीलाई फेरि चाहिँ फलोअप गरेँ, अनि त्यसपछि यो उसको बारेमा नमस्ते होलिडेको बारेमा पनि थाहा थियो, अनि अलिअलि अब वेबसाइटहरू पनि अलि अपडेट नै रहेछ, त्यसले पनि धेरै सहयोग भयो। त्यसपछि चाहिँ के भने कन्ट्याक्ट गरेँ, फोन कन्ट्याक्ट गर्दाखेरि राम्रो रेस्पोन्स भयो र चाहिँ साँच्चै नै इन्करेज पनि गर्नुभयो र इन्करेज नगरे भए पनि यसपालि चाहिँ मेन्टल्ली तयार भइसकेको थियो।
मेन्टली प्रिपेयर हुनुहुन्थ्यो।
एकदम प्रिपेयर थिएँ, जहाँ पुगिन्छ।
के कुराले त तपाईँलाई तान्यो? अब साथीहरूको त होइन सजेसन भइहाल्छ, कैलाश पर्वतको जुन होइन ऐतिहासिक रूपमा महत्त्व, विभिन्न किंवदन्तीहरू छन्।
तान्यो भन्दा पनि होइन, तान्यो भन्दा पनि होइन, त्यो होइन होइन होइन, त्यो आफै आएको, मलाई केहीले तान्या कसो गरेर जाम भने पनि होइन, केही पनि होइन, मलाई आफै चाहिँ अनि त्यहाँ त जाने हो क्या, अब पछि अलि सकिँदैन होला, अनि अहिले सुरु गरिहाल्ने हो, अब ग्रुप हो त्यो ग्रुपमा चाहिँ हिँडिहाल्ने हो भने त्यति ताने हो, अर्थ केही नै होइन।
त्यति तान्यो।
अर्थ त्यस्तो कसैले इन्करेज गरेर पछि चाहिँ मोटिभेसन चाहिँ उहाँहरूले नि गर्यो, अरूतिर त्यस्तो ऊ छैन। अनि अब त्यो कुरामा चाहिँ उहाँहरूले अब ठुल्ठुलो ग्रुपहरू पनि लिएर जानुभएको र अरू पनि यसो हेरियो है, अनि यही बिचमा चाहिँ खोज्ने कामहरू पनि गरियो, वेबसाइटहरू पनि।
अब धेरै तपाईँ जस्तो होइन अब होइन अनुभवी व्यक्तिहरू मात्रै हुनुहुन्छ, कपाल फुलिसकेपछि मात्रै होइन जाने, त्यो युवाहरूको निकै सङ्ख्या कम छ।
एकदम
तपाईँहरू के भन्नुहुन्छ युवालाई त के भन्नुहुन्छ यो होइन सुनौलो अवसर समयमै जानुपर्छ कि अथवा के छ तपाईँको सल्लाह सुझाव?
होइन जाने यही बेला रहेछ, हामी त ढिलो भयो होइन, एकदम एकदम एकदमै ढिलो भयो हामी त, ढिलो भन्नुमा त्यसै भएर त भने त अब के यता माथि चाहिँ अलि अप्ठ्यारै छ, सहिलो छैन, तल चाहिँ के छ भने तल धेरै गइन्थ्यो, अब दक्षिणतिर धेरै जाने, मन्दिरहरू पनि धेरै यता भन्यो उता भन्यो है। तर अब यो चाहिँ एकपल्ट पुगेर आउँ, सकियो भने घुमेरै आउँ सबै है। अनि अब त्यसपछि चाहिँ अनि अल्टिट्युड सिकनेस भएन भने सायद अरू कुराले त्यति गाह्रो लाग्ला जस्तो लागेको छैन, हेरौँ है।
हुन्छ ल, राम्ररी जानु ल, शुभ यात्रा।
ल धन्यवाद, ल धन्यवाद।
सबैजनालाई एकचोटि टक्क लाइनमा राखे जय शम्भु जय कैलाश भन्नु पर्ने,
उहाँको त लिनु पऱ्यो नि त, के हो पैसो कति लाग्छ के
जय शम्भु जय कैलाश भन्नु पर्ने।
यो स्कुटर चाहिँ कहाँ राखेर चाहिँ
ल शुभ यात्रा सर। ल ल पछि आएपछि एक्सपिरियन्स सेयर गर्नुपर्छ, यसो के कस्तो छ मेमोरी किपिङ है।
स्कुटर ठिक ठाउँमा राखेन।
सबैले चेक गरौँ है। मेन भनेको पासपोर्ट हो, पासपोर्ट छुट्यो भनेदेखि फेरि यात्रा अगाडि बढ्दैन फेरि। अब यहाँबाट हामी निस्किन्छौँ, बाटोमा चिया कफी खानको लागि एकछिन रोकिन्छ है, त्यसपछि बटरमा गएर खाना खान्छौँ। खाना खाएर आजको बसाइ भनेको रसुवागढीमा एकदम सानो रमाइलो रमाइलो गर्दै नाच्दै गाउँदै जानु होला। सम्पूर्णलाई शुभ यात्रा। कैलाशको पूर्ण परिक्रमा गरेर एक अर्कालाई सहयोग गर्दै सबै सँगसँगै हिँड्ने होइन, सबैलाई यसो रेखदेख गरेर हेरेर सहयोग गरेर सम्पूर्ण यात्रा सफल पारेर आउनु होला। सम्पूर्णलाई शुभ यात्रा। कैलाश पर्वतको सम्पूर्ण धार्मिक यात्रीहरूको कैलाश भगवानको हर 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 हर। ओके ल, सम्पूर्णलाई शुभ यात्रा, राम्रोसँग गरेर आउनु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।